यस्तो खतरा पुलबाट देखिरहेछ। यहाँ चाहिँ पोखरहरू खतरा आइरहेको छ। टिप्परले माटो ओसार्दै रहेछ त। त्यो सबै भित्ताको छ नि त्यो माटोहरू सबै ठुलो खोल्नुपर्छ क्या। त्यो कहाँ यतिमा हुन्छ, तेरो बाजे गाडी घोसेछ ओह्रालो गइहाल्छ नि त्यहाँदेखि। पूजा आजा सुरु भयो। तिर यस्तो छ हालत। कुन चाहिँ खोइ त्यो टोइलेट हो त? अब वास्तवमा भन्नै पर्दाखेरि यो पुलको सुन्दैछौ 360 अनुहार देखाइदिउँ। भ्युअर्सहरू फेरि पनि welcome छ मेरो न्यू डे न्यू भ्लगको साथमा। साथीहरू म आइसकेको छु। अल my भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि सन्चै छु। साथीहरू आजले चाहिँ 7 बजेको छ बिहानीको र मैले भ्लग स्टार्ट गरिसकेको छु। र आजको हाम्रो भ्लगको स्टार्ट छ चाहिँ ट्याक्कसँगले आफ्नै निजी निवास घर दाईहरूको। यो चाहिँ हाम्रो, मैले अहिलेसम्म चाहिँ घरमा भ्लग गरेको थिइनँ किनभने हतार हुन्छ, बाइक त्यही माथि नै राखेको हुन्छ अर्पणाकोमा, यहाँ तल झर्दैन, त्यो भएपछि माथिबाट स्टार्ट गरेको हुन्छु। आज चाहिँ स्टार्ट गरेँ। मैले एक दुईवटा दसैँको भ्लगमा जस घरकोमा गरेको थिएँ, त्यो माथि भएकोले गर्दा माथि नै हुन्छ। ओइ ओइ हाम्रो मुनिमाहरू कता कुद्दैछ। त्यही साथीहरू आज चाहिँ हामी जान आँटेको छौँ माइखोला। किन जाँदैछौँ भन्ने कुरा तपाईँहरूले मेरो टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। हाम्रो काम त्यही हो, यसो माइखोलामा काम पूजाआजा गर्दै अनि माइखोलाको बाटो यो 18 गतेको ठुलो पानीले गर्दाखेरि चाहिँ अहिलेसम्म मेची राजमार्गको यो रजदलीको बाटो खुलेको छैन। के कस्तो हुँदैछ, कहिले कति दिन लाग्छ खुल्न टाइम भनेर यसो बुझ्दै भिडियोहरू गर्दै जान आँटेको छौँ। हेर्नु एकदम मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु साथीहरू कस्तो हुन्छ। म तपाईँहरूलाई भिडियोमा जोड्दै गर्छु। न्यू हुनुहुन्छ भने मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु साथीहरू। ल अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, हामी धेरैजना छौँ। भिडियोमा हेरेर सबै कुरा थाहा पाइहाल्नुहुनेछ। त्यो सबै कुरा थाहा पाउनु लागि तपाईँले मेरो भिडियो चाहिँ फुल वाच गर्नुपर्ने हुन्छ साथीहरू। हिँड्यो साथीहरू यहाँबाट। भाइ आइज है, अँ ऊ माथि आइज न, यसो 360 अनुहार देखाइदियो तिम्रो पनि। सुन्दैछौ? 360 अनुहार देखाइदेऊ।
अनुहार देखाइदिनु म यहाँ छु।
अँ ल साथीहरू हामी चाहिँ यहाँबाट हिँड्यौँ भाइहरूको घरबाट। मैले चाहिँ आज हाफ हेलमेट लगाएँ, फुललाई नै। अब क्यामेरा जोड्दिनँ म, अलि हतारै छु। त्यो हुँदाखेरि अगाडिबाटै यसो नामको 360बाट भए पनि यसो हानिदिँदैछु भिडियो। त्यहाँबाट चाहिँ हामी अब त्यही हो हाम्रो सधैँको प्यारो बजार तिङगारे बजारबाट जानुपर्ने हुन्छ हामी। अनि हाम्रो आफ्नो ठाउँको त प्यारो हो नि त नि यो त नि। अब जसले जेसुकै भन्नुहोस् हाम्रो एकदम प्यारो बजार हो यो नि त, जानुपर्ने हुन्छ। इलाममा चाहिँ कस्तो दामी घाम लागिरहेछ, यहाँ भल्का आउँदैछ। अलिक टाइम भए त म रोकेर देखाइदिन्थेँ। यहाँबाट इलाम कस्तो दामी देखिन्छ। घाल्चा घुल्चुक चाहिँ हो। ए लै बरी लै, यस्तो जाडो छ यो भालुखोप जाडो यस्तै हो जहिले हो, यस्तै छ भालुखोपको जाडो। भाइ तैँले यहीँ होइन पैसा टिपेको? कति रुपियाँ थियो र टिपिसौ? पुरा will cover लाएर चाहिँ देखाउनु आएको लास्टमा साथी गइ। यहाँबाट चाहिँ त्यही हो हाम्रो सधैँको न्युटेल जानु पर्यो नि, बचाउ अभियान गर्नु पर्यो नि, के गर्नु गाह्रो छ सबै कुरा। ना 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 तल त गर्मी होला यार। आम्मामा ओए ओए आ फेरि हौ फ्युचर फ्युचर यो चाहिँ ड्रिम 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 तपाईँको ड्रिम बाइकले पनि बिहान बिहान आज बोनी भयो त, अरू पनि ड्रिम बाइकतिर केही हुन्छ है, ड्रिम बाइक बोनी भयो। बेबोले पनि कुदाइरहेको छ नि अहिले, थाहा छ? बेबोको भ्लग हेरेको छैन? बेबोले पनि कसफार कुदायो नि, गोप्रो लिएको छ होइन, नयाँ किन्यो होइन, त्यसले चाहिँ हिरो गोप्रो किनेन, अर्को एक्सन किन्यो नयाँ, उसको त होइन ल बाइक, तर अरू कसको हो कुदाइरहेको छ अहिले,
अन्त
हेरेको छुइनँ मैले। भाइरसहरू चाहिँ मुस्ताङ छ फेरि।
उयो फेसबुकमा त भाइरस उयो छ
मुस्ताङ गोठसँग। साथीहरू हामी त्यतिखेर राजदली माई खोला पुगेको छौँ, मेची राजमार्ग। गाडी यतिकै यो बाटो चलेको छैन, चलोस् पनि कसरी त, यस्तो भएको छ गाडीको हालत, ए बाटोको हालत। साथीहरू यो चाहिँ एकदम, यो चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ एकदम यो चाहिँ हेलचेक्राइ म चाहिँ भन्छु। तपाईँहरूलाई कस्तो लाग्छ एकदम मेरो भिडियोमा कमेन्ट गर्नुहोस्। यस्तो छ बाटो हो, यस्तो छ बाटो है, यस्तो बाटोको अवस्था भइरहेछ। अब यो बाटोमा कसरी निर्माण गरेर हामी कुद्नु हो, यो सिधै पनि यो जनताको यो एकदम ज्यानमा खेलबाड भइरहेछ। अब चाहिँ भनेको चाहिँ नयाँ बाटो निर्माण गर्नुपर्छ क्या जस्तो लाग्छ हामीले, किनभने सरकारले, किनभने यो आजभन्दा मैले केटाकेटी हुँदाखेरि यो 15-20 वर्ष अगाडि पनि यस्तै थियो बाटो। अब अझै पनि म 26-27 वर्ष पुगिसकेँ, यस्तै बाटोमा यो कसरी हुन्छ, यो कसरी हुन्छ। यो पोहोरको साल पनि भित्केर फेरि बनाएको हो, फेरि गयो। अब योपालि चाहिँ भित्को बनिन्छ, अब हिउँदमा थोरै बनेको जस्तो हुन्छ, अनि अर्कोचोटि जान्छ फेरि यस्तै हुन्छ। यसरी कहिलेसम्म यो चल्ने? अर्को बाटो बनाउनु पऱ्यो क्या, अर्को बाटो हुनु पऱ्यो। यत्रो गएको छ। अब हेर्नु साथीहरू, अब म जुम गरेर थोरै देखाउँछु, मेरो भिडियोमा खासै हेर्न आयो। अब त्यो जेसिबी यहाँ यत्रो छ भने यो ठुलो एक्सकेभेटरले यहाँ खुन्दैछ, अर्को ठुलो माथि छ। अब यो बाटो कत्रो, यो बाटो कहिले बनाइसक्नु, यो कत्रो पहिरो गएकोलाई हेर्नुहोस्, आफू इमेजिन गर्नुहोस् तपाईँहरू। अनि यो कसरी चाहिँ हामीले बनिएर अब यो यस्तोमा एकदम ज्यान जोखिम काम छ। बाइक कहाँ राख्ने भाइ? अहिले तल राखिराखौँ ल, बाइक अहिले तल राखिराखौँ ल।
कहाँ जानु?
अनि उता उँभो जानुपर्छ नि हामी त, यता उँभो ठाडो बाटो छ नि त, मलाई सर्टकट जाने त्यस्तो हो नि त।
ओ कहाँ जानु त्यो त?
अब जानुपर्ने हुन्छ। यस्तो छ साथीहरू, के भन्नु, नेपालको सरकार यस्तै हो। अब उहिले अरू कन्ट्रीमा हुनु भने कस्तो ठाउँ अर्को ठाउँ बाटो निर्माण गरेर दामी बनाइसक्थ्यो। अब यसलाई टाल्छ, नेपालले गर्छ हो, हिउँदभरि चल्छ, बर्खा भएपछि फेरि झर्छ। अनि यस्तो भएपछि के गर्नु, गाह्रो छ। यो बन्छ जस्तो लाग्छ तर पनि हेर्दा त्यो
बन्छ नि अर्को वर्षमा हेर्नु त त्यो
त अब झन् अब त अडिने ठाउँ छैन, हेर न, इमेजिन गर्न।
पहिला त अरू गर्थ्यो र
अब त थियो, अब झन् सबै गएको छ नि त पाखा। खासमा यहाँ बाटो नहुने हो क्या अरू पनि, अब इमेजिन गर्न। हेर्दा त्यहीँ अब त्यो जेसिबी त कुदिँदैछ नि। हजुर हुन्छ दाजु, यस्तो छ, दाजु आउनु भएछ। लु कुदा भाइ बाइक, उयो तल छ भने कुदा न, उयो तल जानु भयो त्यहाँदेखि।
म चाहिँ
बस यस्तो छ साथीहरू, के गर्नु, गाह्रो छ गाह्रो छ। म छक पर्छु यो देखेर। अब भाइले गर्छ, कुदाउँछ गाडी, स्टार्टमै हान्दा पनि हुन्छ, अप्ठ्यारो लाग्छ नि, तर अहिले तल पुगेर घर। यस्तो छ राजदलीको मेची राजमार्गको बाटो चाहिँ यस्तो अरे हो। अनि स्कुटीहरू हेर्दा बाइकहरू भाइ काम नभएपछि हुलाउनु पऱ्यो नि त नि, अन्त काम नभएपछि काम छ त बिस्तारै हिँड, यस्तो चिप्लोमा गिर्छ फेरि। अब त ब्रेकमा एक ठाउँमा साइड लगाइराख्नुपर्छ अनि उता जानुपर्छ, यहीँ राखिराख्दा पनि हुन्छ। मजाले लगाइराख्नु अनि उयो गर्नु ल, आउनु ल। बसाइ खरा खत्ता भइरहेछ माइखोलामा। आम्मामा कानै बुझ्यो। यो बन्छ त नि बाटो, बन्छ जस्तो लागेन मलाई चाहिँ यो बाटो चाहिँ। यो सरकारको, ए सरकारले यो जनताको ज्यान मासी खाने काम भएर यो बाटोमा अब सम्भव हुन्छ त मान्छे हिँडेर? गाह्रो छ क्या यो। अब यो पहिलाको जस्तो यस्तो पनि होइन, झन् यो त यस्तो छ, डेन्जर छ नि, गाह्रो छ नि।
त्यो उयो गइन आँटेको छ हौ।
यो त हुँदैन, म चाहिँ जेसुकै भन्नुहोस्, यो चाहिँ म चाहिँ हुँदैनै भन्छु, यो चाहिँ काम छैन। लगेछ यहाँतिर यस्तो छ हालत।
होइन, टोइलेट त लगेन रहेछ।
कुन चाहिँ खोइ त्यो टोइलेट हो त?
अँ
अब वास्तवमा भन्नै पर्दाखेरि यो पुलको आयु छैन भन्छ हो उल्टै। तर त्यो पहिला पर खोलाको पुरानो पुल झिकेर लगाएको थियो नि, त्यो फेरि बगाइदियो अरे नि, थाहा छ? पुरानो पुल लगेर जान्छ हो, यस्तो छ नि। यहाँबाट यस्तो ठाडो हामी त गएर आउनुपर्छ उयो यस्तो उयो बाटो। ल जाउँ जाउँ, आइज भाइ, जाने हो। अब यस्तो छ के गर्ने, हेरेर आउनु पर्यो। मेची राजमार्गको बाटो जाँदैछौँ हामी पुलमा, यस्तो छ अवस्था। ए सरकार, यसरी जनतालाई कहिलेसम्म झुलाइरहने हो? यो त भएन नि हौ, भएन। भ्लगिङ गर्ने हो, जाने हो, यस्तै हो। पूजा आजा भनेको त माथि हुन्छ, गाह्रो छ। मामाहरू बिचरा सेक्युरिटी गरिरहेछ, हैरान भएर। अहिले चाहिँ यो वैकल्पिक बाटो हामीले सर्टकट हिँडेर चाहिँ यहाँबाट सट्ट योदेखि बाटो, यो बाटोदेखि माथि जानुपर्ने हुन्छ। अनि माथि पनि यो बाटो हुँदै गएपछि माथि पनि ठ्याक्कै बाटो बिग्रेदेखि अलि माथितिरसम्म पुग्छौँ हामी। त्यहाँदेखि चाहिँ उताबाट आउने गाडीले उतैबाट लान्छ, अनि यताबाट आउने उहाँ पुल छेउसम्म जान्छ, त्यही हो। तर फेरि अर्को अब गाडीको लागि चाहिँ वैकल्पिक बाटो उता बेनी लाग्ने बाटो बनाइसकेको छ, त्यताबाट निस्किने माथि उयोबाट तिल्केनीबाट। यहाँ बाटोहरू यस्तो भइसक्यो, मान्छेहरू हिँड्दा हिँड्दा यही बाटो हिँड्नु हामीलाई डेन्जर छ। अनि यही बाटोमा अनि गाह्रो हुन्छ, पानीहरू पऱ्यो भने यतातिर यस्तो भिड छ, खोला यहीँ तल छ। यस्तो भएपछि होइन त अर्पणे, यो चाहिँ पानी पऱ्यो भने यही बाटो चिप्लिने रहेछ नि मान्छे। चिपरले माटो ओसार्दै रहेछ त, त्यो सबै भित्ताको छ नि त्यो माटोहरू सबै ठुलो खोल्नुपर्छ क्या। त्यो कहाँ यतिमा हुन्छ, तेरो बाजे गाडी भसेछ ओह्रालो गइहाल्छ नि नि।
माथिबाट आफ्नो आफ्नो
अब यस्तो नि त, मैले चाहिँ के भनेको कस्तो लाग्यो भने त्यो मुनि जति नै कोटाइ माथिबाट झरिबस्छ क्या, त्यो माथिको हेर त्यो उयो जालीवालहरू हालेकोहरू त्योहरू झऱ्यो भने कुद्दा कुद्दै त्यो उयोहरू हो उयो, त्यो त धरापमा छ त नि वास्तवमा त।
मुनि र माथि चाहिँ एक एकवटा पुलिस राखेको रहेछ।
पुलिसहरू त राख्नु पऱ्यो नि त होइन, अब कोहीहरू आएर छिर्नु खोज्छ नि त जबरजस्ती, उनीहरूलाई तपाईँ गर्नुपर्ने हुन्छ। सुरक्षाकर्मीहरूको त एकदम ड्युटी राम्रो छ नि। सुरक्षाकर्मीहरू फोनमा पब्जी हान्दै नै बस्दा पनि हुन्छ, माथि हेर्न पब्जी हान्दै बसिरहेछ। गेम्स त हो अहिलेको अब अलिकति। लु जाउँ भाइ, यस्तै हो हाम्रो मेची राजमार्गको बाटो चाहिँ यस्तो भइरहेछ। अब बनिनु कति लाग्छ त्यो थाहा भएन, अब यो यसो हेर्दाखेरि अझै 3-4 दिन लाग्छ होला जस्तो लाग्यो मलाई चाहिँ। अस्तिदेखि आउनु मन चाहिँ मलाई एकदमै थियो, कस्तो भयो बाटो बन्यो के हो कसो भन्ने थियो, किनभने म चाहिँ त्यही हो, हजुरहरूले मेरो भ्लगमा देखिसक्नु भएको छ। म चाहिँ आफै नै पनि बाटो बन्द भएर प्याङ माउली गएको बेलामा 10 दिन चाहिँ उतै बन्द भएर उतै भर्खर भर्खर घर आएको थियो। हुँदाखेरि म आउनु पाइनँ, मलाई एकदम यहाँ आउनु थियो, आउनु मन लागेको थियो, के कसो हुँदैछ भनेर यसो सोचेको थिएँ। तर अहिले त एकदम बिजोग अवस्था। अब यहाँदेखि हामी फर्किन्छौँ उतै, अब हेरौँ तल अब खोलामा जान्छौँ, पूजासुजा गर्छौँ, के कस्तो हुन्छ।
यता त
रहेछ तल जेसिबीहरूको टिप्पर सिपर ओसार्ने खोला चाहिँ अब यस्तो छ, म यस्तो बिजोग छ अवस्था। कहिले यो बाटो बन्छ यस्तो छ नि हो। अनि खोला त अझैसम्म धमिलो छ नि। 18 गते भनेपछि आज कति गते भइसक्यो ल, अब त आज 30 गते, अनि यत्रो दिनसम्म खोला उयो छ, पोल ढलेर उता यस्तो अवस्थामा छ। अब यहाँबाट चाहिँ हामी तल गएर खानासाना अर्डर गरेर चाहिँ निस्किनु पर्ने हुन्छ माथि पूजामा। अनि त्यहाँ गएर एकछिन बस्छौँ ओर्छौँ, अनि अब के के गर्छौँ भिडियोलाई हेर्नुहोस् साथीहरू। अन्तिमसम्म मेरो भिडियो हेरिरहँदाखेरि हजुरहरूले थाहा पाल्नुहुन्छ के कसो हुन्छ भनेर। भाइ पुलमा फोटो हाल्नुपर्छ थम्बनेलको लागि, दामी दामी एक दुईवटा।
होइन।
पूजा आज सुरु भयो। अब चाहिँ यहाँबाट टक्क पूजा आजा हुन्छ। यहाँ चाहिँ हाम्रो दाइ नानाहरूको खोला बगर चाहिँ म यो बगर देखेर चाहिँ म छक्क परेँ। पूजासुजा सुरु भयो। खोला सोलामा माछा साछा तर पनि मार्ने भन्दै थियो बुर्रा, हेरौँ मारिन्छ मारिँदैन। तर यो खोला देखेर चाहिँ म डराएँ।
एक महिना हामीले के महिनामा पो गरेको पूजा त?
कसो भयो यस्तो दामी खोला बगर चाहिँ यस्तो भएको छ साथीहरू, हेर्नुहोस् यो चाहिँ होला
माघमा गरेको होइन पूजा? माघ 26 30 गर्यो।
यस्तो खतरा छ। पूजा भइरहेछ। माघमा हो त हामीले गरेको,
सुन्तला थियो।
सुन्तला थियो ए भनेपछि त हो
अलिक अगाडि
मङ्सिरतिर होला।
मङ्सिरतिर पो होला त्यसो भने।
के छ नि
सुन्तला थियो त क्या त खाएको हामीले।
ए कहिलेसम्म हुन्छ मङ्सिर?
मङ्सिर। भाउजूलाई सोधौँ न, भाउजू आउनु भएकै दिन गरेको ठ्याक्कै।
अँ ए अँ उताबाट ठ्याक्कै पूजाको दिन चाहिँ उहाँ चाहिँ नेपाल आउनुभएको थियो क्या यता।
भाउजू ठ्याक्कै नेपाल होइन घर आइपुग्नु भएको, नेपाल आएर ठ्याक्कै।
अँ त्यतिखेर चाहिँ उयो आन्दोलन थियो नि उयसमा पाथिभरामा पुरा हामी उयो गरेर आएको हो।
भाउजू कति गते पो घर आइपुग्नु, के महिनामा आउनु भएको?
यस्तो छ खोलाको अवस्था साथीहरू। अब यो घुमघाम गर्ने हो। दुई भाइ कता गयो हेर्नुहोस्, यस्तो छ माई खोलाको भ्यू एकदम। यो चाहिँ ठुलो बाढी पहिरो पछाडिको चाहिँ यस्तो भइरहेछ। केटाहरू दुईजना चाहिँ कता गयो नि आम्मा यस्तो। ओइ माछा मऱ्यो ओइ केटाहरू त दुई भाइ चाहिँ माछा मार्दैन जस्तो छ साथीहरू। म चाहिँ रनिङ गरेर माछा हेर्नु गएँ, दुई भाइले माछा मार्दैछ। यस्तो छ बगरको अवस्था। ओइ भाले माछा मार्दैछस्, माछा पक्रिनु हुँदैछ दाजु, टन्नै छ क्या। ए केही गर्छ माछा यस्तोमा पाउँछ दाजु माछा?
आयो बाबा।
कतिवटा छ माछा? कुन चाहिँ हो यो? अब यो त अर्कै माछा पो रहेछ त, भित्तीहरू होइन पो रहेछ त, राम्रो रहेछ त।
खपेटी भन्छ ए खपेटी के भन्छ?
हजुर असाले त होइन नि।
होइन यतातिर
दुवै माछा फिसिङ हुँदैछ यहाँ। कहाँबाट यहाँ थाहा पाउनुभयो दाजुले यहाँ छ भनेर?
मैले
यहाँ चाहिँ अर्को जेसिबी झरेर तल निर्माण हुँदै हुन्छ। जेसिबी यहाँ झरेछ। यो पर पुल हो। यहाँ जेसिबी यस्तो छ, बनिँदैछ बाटो। खोला बगर सरसर्ती म एकचोटि देखाइदिन्छु। यस्तो छ, सानो चाहिँ भएको छैन यो बगर, र भित्तैसम्म आएको छ यी खोला बगर भएर खतरा चाहिँ भएको छ नि। भित्तैसम्म नि बगर चाहिँ यस्तो भइरहेछ। अब छ पुल यहाँ तल हो। सदा यहाँ तल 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 खोला हुन्थ्यो नि, अहिले यो सबै माथिसम्म आएर यता यता माथिसम्म सबै यो ठाउँतिरसम्म आएको छ नि भनेपछि कस्तो डेन्जर भएछ त्यो त। आम्मामा खोला चाहिँ अझैसम्म सङ्लेको पनि छैन, धमिलै छ। कति केकडा खाइदिएछ केकडालाई। यतातिर केकडा चाहिँ कति पाउँछ होला त। अर्को अर्को ठाउँ जानुपर्छ अब मार्नु हेर्नु माछा पनि चाहिँ माछा लाने हेरै थियो भएर हाम्रो दाजु भन्दा र भोलि चाहिँ माछा मार्नु हुँदैछ, मार्नुभन्दा पनि पक्रिनु हुँदैछ। नजाइ नजाइ धेरै भयो पनि
आउने आउँदैन।
हो। यस्तो छ। अनि पानी यो फेरि बग्गो पानी हो कि स्यालेले लान्छ पो त। यो अलिकति कता कता भेलेको कुप्चोमै पाउँछ, यस्तोमा पाउँदैन हौ माछा।
धानबारीहरू भुत्तो लगेर त्यस्तोमै जाने हो क्या भाइ, यस्तोमा हुँदैन क्या।
त्यति राजा आउँछ, ऊ माथिपट्टि राजा।
यो त क्या तर्नु सक्दैन नि दाजु, अनि
सक्छ
सक्छ त, म त सक्दिनँ हौ।
जाने
पौडी खेलेर कि हिँडेर?
पौडी खेल्न
कहाँ अनि गहिरो होला नि, सक्दैन दाजु, यो बगाउँछ यसलाई, कहाँ यो आउनु सक्छ हौ।
पौडी खेल्न आउँछ? आउँछ आउँछ
नकल नपाएर त्यसलाई बगुवा अस्ति उयोमाथि हामी बेनी गाडेर त्यसले बगा थाहा छैन, नभए चाल्न दिँदैन, कहाँ सक्छ।
आउँछ आउँछ।
बरु हिँडेर चाहिँ हो भने सक्छ कि सक्दैन दाजु, तेरोसम्म यसले त सक्दैन। कुनैसँग गफ नगर, त्यहाँ पानीको फोर्स हेर्न उ यहाँ गाह्रो छ नि यसलाई, के थाहा हो
सानो छ, कममै डुबाउँछ त्यहाँनिर।
कस्तो लडाहाल्छ नि दाजु नि। यस्तोमा जानु खोज्छ यार।
उ गरेर त खेले भएको नि
यो सानो खोला सानो हो, खेलाइची हो, यस्तो छ यार। अनि सानो बगर छैन, यस्तोमा जानु खोज्छ यार। अब चाहिँ पूजा अन्तिम अन्तिम भइसकेको होला यो चाहिँ, यस्तो लाग्यो। टक्क पर दाजु हुनुहुन्छ, बेलाहरू यस्तै छ, ठिक भइरहेछ। गर्मी ठिक छ, कस्तो छ?
गर्मी चाहिँ कहिले ठिक हुन्छ?
अन्तिम जाडो हुने रहेछ, ठिकै त हो, जाडो हुने रहेछ। कतिवटा छ यो बन्ती अन्दाजी कतिवटा छ हो यो? बबाल छ, कतिवटा होला यो अन्दाजी? क्या के भयो अब चाहिँ मुसो कुदो मुसो। अर्पणेको माछा चाहिँ यहाँ चाहिँ अहिले त निकैका दामी पो माछा पारिहालेको छ त चारवटा। माछा देख्दैन होला खासै भिडियोमा, देखाउने कोसिस गर्छु। हल्लिँदैछ टुक्को टुक्को। जे जे अर्को के माछा हो यो पनि, मछली चारवटा पारेको छ। अब यहाँदेखि चाहिँ हामी फर्किनु पर्ने हुन्छ, खानासाना खाएर पूजा लगभग सकिन आँटेको छ। यस्तो खतरा पुलबाट देखिरहेछ यहाँ चाहिँ बगरहरू खतरा आइरहेको छ। यो अनि यो यहाँ कसरी चाहिँ यो कुद्नु गाडी, त्यो यो टिफर भएको तेर्सो तेर्सो हिँड्दैन, त्यो माथि थुप्रेको ढुङ्गा एउटा आइदियो भने चाहिँ मान्छे मर्दैन बाइकमा हिँड्ने।
सकिने
आम्मामा यार, यस्तो यस्तो डेलिकेट चाहिँ काम चाहिँ कसरी चाहिँ नि हिँड्नु यार।
गाडी यहाँनिर मरिहाल्छ।
आम्मामा, यो त अझ झन् यो मुनिको टिफरबाट हिँडेको त त्यो त ठिकै छ, त्यो त त्यो पहिलाको रोड हो, तर माथिको त अब त्यो जमिएको उयोमा माटोमा मात्रै हिँडाइ हुन्छ नि त हाम्रो त, त्यो त दबिजान्छ नि।
नयाँ
यो चाहिँ पुरानै हो यो पेरापट्टिदेखि सर।
त्यो सबै फाल्नुपर्छ क्या, सिधै उतै लानुपर्छ यो खोलामा, सिधै पर लगेर यस्तो घुमाएर हो एक
यो बाटो फेरिदिँदा हुन्थ्यो क्या बरु उता लगेर।
कस्तो डेन्जर
यता लाँदा हुँदैन यो बाटो हो।
र त त्यसो त मैले भने मारी खान्छ, अब टक्क भात सात खाएर गइन्छ यहाँबाट।
यहाँबाट हो त्यस्तो त्यो अनि डरै लाग्दो नि।
त्यो दाजु सोच्नु न, इमेजिन त्यो यो उयो छ नि पुलको मुनिको, त्यो जग नराम्रो हुनु भने त्यो सबै लाने हो नि पुलै। त्यो जे होस् पहिला राम्रो डर लागेको छ र मात्रै, न त त्यहाँसम्म पानी त गएको हो नि जान त। म ओए कसको ब्ल्याङ्केट बगाएछ तल उतलो यार सिराकहरू।
10 हौ
सुकाएको भए अघि धुँदै
ए हो,
र त अनि दुईवटा पकाएछ भने यता नि टन्नै रहेछ
कहाँ दुइटा मात्रै उहाँ उहाँ टन्नै रहेछ।
पानी
यो त दसमा त धोएर सुकाएको बिग्रिगयो।
यो त के काम भयो यस्तो त?
अनि यो बाटो त हे भगवान्, कसरी
यो हुँदैन नि, यो बाटो कहाँ हुन्छ यो त।
हुँदैन।
तिमीले र त यो बाटो आउनुभन्दा नजाने यसपालि टाउकोमा ठक्क लगाएर गयो भने माथिबाट एउटा ढुङ्गा गुडेर आयो भने त मान्छे मरिगयो नि नि, कहाँ यो हिँड्नु साध्य हुन्छ त नि यो। अब त्यहाँ उयो टिपर भएकोमा माथिबाट झर्छ, त्यहाँ उयो माथि ऊ माथिको त्यो हेर्नु न, यता त सिमेन्टको त्यो 4-5वटा तन्किरहेको छ, रेडी छ त्योहरू झर्नु लागि। अब यस्तो बाटो कहाँ हिँडेर हुन्छ हौ।
मान्छे डराउनु चाहिँ डराएको छैन, हेरौँ न रे।
होइन अब घाम लागेको नि त, अस्ति पानी जस्तो भए त डराहाल्थ्यो मान्छे।
यतिखेर यो सबै बग्थ्यो नि पानी आउँदा आउँदा।
बग्थ्यो। उयो बनाइसकेर उयो गर्दैछ दाजु, होइन नि, बनाएर यस्तो उयो उयो टिपरबाट उयो यस्तो लगेर ग्राभल छाप्छ अब, हो यस्तो पुरै छाप्छ, पुरै
अनि यो खोलाको ढुङ्गाको हुँदैन हौ।
पुरै छाप्छ यो ग्राभल लगेर।
अलिक उँभोबाट ल्याउनु पर्ने क्या हाम्रो जस्तो त्यो।